माओवादीहरु एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू, प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। म तपाईहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। केही भूत प्रेतहरू बाटामा निक्लिँदैमा त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कीर्तिमान गरेका ती जनताका महान सपुतहरू सिद्धिने कुरा हुँदैन। अहिले जे देखा पर्न खोजेको छ, मलाई के लाग्छ भने अहिले सरकारको तर्फबाट जनयुद्धलाई, जनआन्दोलनलाई र त्यसमा शहादत प्राप्त गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एकपछि अर्को गरी अगाडि बढेको छ, प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतङ्कित भएका छन्। तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट। त्यसकारण माओवादीका विरुद्ध तथानाम गाली गलोज गर्ने, विभिन्न खालका षड्यन्त्रहरू गर्ने, बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ, जुन हामीले हिजो जनयुद्धकालमा पनि शान्तिकालमा पनि पटक पटक देखेकै हो। भ्रम छर्ने, घेरा हाल्ने र सखा पार्ने प्रतिक्रियावादीको रणनीति, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादी रणनीति, यो त नेपालको इतिहासमा राम्रोसँग स्थापित भएको तथ्य हो।